नमस्कार, मेरो नाम गंगा कर्माचार्य पौडेल। म एउटा गजल वाचन गर्दैछु। गजल वाचन सुरु हुन्छ यसरी। उमेर ढल्दै गए पनि रहर अझ बाँकी नै छ। उमेर ढल्दै गए पनि रहर अझ बाँकी नै छ। रात घट्दै गए पनि प्रहर अझ बाँकी नै छ। उमेर ढल्दै गए पनि रहर अझ बाँकी नै छ। रात घट्दै गए पनि प्रहर अझ बाँकी नै छ। प्रकृतिको उपहार शिरको यो सेतो केश। प्रकृतिको उपहार शिरको यो सेतो केश। सुख दुःखसँग खेल्ने लहर अझ बाँकी नै छ। सुख दुःखसँग खेल्ने लहर अझ बाँकी नै छ। रात घट्दै गए पनि प्रहर अझ बाँकी नै छ। तन गलेर के भो र मन गल्या छैन कति पनि। तन गलेर के भो र मन गल्या छैन कति पनि। निर्माणाधीन मनको एउटा सहर अझ बाँकी नै छ। निर्माणाधीन मनको एउटा सहर अझ बाँकी नै छ। सुख दुःखसित खेल्ने लहर अझ बाँकी नै छ। अन्तिम शेर। ज्ञान सिपका मूल हाम्रा ज्येष्ठ नागरिकसँग। ज्ञान सिपका मूल हाम्रा ज्येष्ठ नागरिकसँग। यो राष्ट्र सिँच्ने अनुभवका नहर अझ बाँकी नै छ। यो राष्ट्र सिँच्ने अनुभवका नहर अझ बाँकी नै छ। उमेर ढल्दै गए पनि रहर अझ बाँकी नै छ। रात घट्दै गए पनि। म एउटा मुक्तक वाचन गर्दैछु। मुक्तक सुरु हुन्छ यसरी। आफ्नै सन्तान भए पनि आश गर्नु बेकार छ। आफ्नै सन्तान भए पनि आश गर्नु बेकार छ। रित्तिएर आफू उनका पोल्टा भर्नु बेकार छ। आफ्नै सन्तान भए पनि आश गर्नु बेकार छ। रित्तिएर आफू उनका पोल्टा भर्नु बेकार छ। जति भव्य भए पनि अरूका महलमा, जति भव्य भए पनि अरूका महलमा आफ्नो पिँढी छोडेर सर्नु नै बेकार छ। आफ्नै सन्तान भए पनि आश गर्नु बेकार छ। अर्को एउटा मुक्तक। राष्ट्रको ढुकुटीमा मुसा छिर्ने प्वाल छ। राष्ट्रको ढुकुटीमा मुसा छिर्ने प्वाल छ। खाएको मात्र कहाँ हो र छरेरै बबाल छ। राष्ट्रको ढुकुटीमा मुसा छिर्ने प्वाल छ। खाएको मात्र कहाँ हो र छरेरै बबाल छ। समृद्धिको सपना देखाएर जनतालाई, समृद्धिको सपना देखाएर जनतालाई शोषण गर्ने नेताकै यहाँ बोलबाल छ। समृद्धिको सपना देखाएर जनतालाई शोषण गर्ने नेताकै यहाँ बबाल छ, बोलबाल छ। अर्को एउटा मुक्तक। तिमी हामी मिली अब एउटा नयाँ बाटो खनौँ। तिमी हामी मिली अब एउटा नयाँ बाटो खनौँ। देशकै विकास गरौँ युवा विदेश जानु साटो भनौँ। तिमी हामी मिली अब एउटा नयाँ बाटो खनौँ। देशकै विकास गरौँ युवा विदेश जानु साटो भनौँ। खियाएर 10 नङ्ग्रा श्रम पोखी स्वदेशमा, खियाएर 10 नङ्ग्रा श्रम पोखी स्वदेशमा सबैभन्दा प्यारो हुन्छ हेर आफ्नै माटो भनौँ। अर्को एउटा मुक्तक। तिमीले धोका दिए पनि आत्महत्या गर्दिन म। तिमीले धोका दिए पनि आत्महत्या गर्दिन म। अघि बढ्छु नयाँ पाठ सिकी पछि पर्दिन म। तिमीले धोका दिए पनि आत्महत्या गर्दिन म। अघि बढ्छु नयाँ पाठ सिकी पछि पर्दिन म। मानिसको जिन्दगी नै सङ्घर्षको पहाड हो। मानिसको जिन्दगी नै सङ्घर्षको पहाड हो। आफै लड्छु आफै उठ्छु तिमीलाई गुहार्दिन म। आफै लड्छु आफै उठ्छु तिमीलाई। एउटा बाल कविता वाचन गर्न जाँदैछु। बाल कविताको शीर्षक छ असिना। बरर झर्यो असिनाका दाना, सेत्ताम्मे भयो घरको आँगन छाना। बरर झर्यो असिनाका दाना, सेत्तामे भयो घरको आँगन छाना, टप्प टप्प टिपेर गोजीभित्र हालौँ कि, टप्प टप्प टिपेर गोजीभित्र हालौँ कि, मकैको फुल जस्तै चपाएर निलौँ कि। बरर झऱ्यो असिनाका दाना। के गरौँ कसो गरौँ तुलबुल भयो मन, के गरौँ कसो गरौँ तुलबुल भयो मन, असिनालाई कता राखौँ लौ न साथी भन। के गरौँ कसो गरौँ तुलबुल भयो मन, असिनालाई कता राखौँ लौ न साथी भन। दुई हातले सोहोर्दा अन्जुली भरियो, दुई हातले सोहोर्दा अन्जुली भरियो, एकैछिनमा पग्लेर पानी पानी भयो। पानी बगी सुलुलुलु ओह्रालोतिर गयो, असिना खेलाउँदा आहा कति मजा भयो। सेता सेता असिना भोलि नि झरे हुन्थ्यो, सेता सेता असिना भोलि नि झरे हुन्थ्यो, हाँसा सेता असिना भोलि नि झरे हुन्थ्यो, सेता सेता असिना भोलि नि झरे हुन्थ्यो, हाँस्दै रमाउँदै यसरी नै खेल्न हुन्थ्यो। कस्तो होला असिना बनाउने आकाश, कस्तो होला असिना बनाउने आकाश, क्षितिजमा कुदिरहने भन न ए बतास। माथि माथि उडिरहने थाहा छ कि चरीलाई, माथि माथि उडिरहने थाहा छ कि चरीलाई, मलाई पनि सँगै लगे हुन्थ्यो नि बरीलाई। बरर झऱ्यो असिनाका दाना, सेत्तामे भयो घरका आँगन छाना। धन्यवाद। म लघुकथा वाचन गर्दैछु। लघुकथा सुरु हुन्छ यसरी। शीर्षक छ पद। लघुकथाको शीर्षक छ पद। लवराजलाई नचिन्ने मान्छे कमै थिए होलान्, किनभने ऊ थुप्रै सामाजिक सङ्घ संस्थामा कतै अध्यक्ष, कतै उपाध्यक्ष, कतै महासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष, सदस्य गरी भयभरका संस्थामा पदासीन थिए। यस अर्थमा उनी अलि चल्ता पूर्जा र प्रभावशाली पनि देखिन्थे। एक दिन लवराजले श्रीमतीलाई भने, सुशीला, आज बिहानको खाना खान आउँदिन है, तिमी मलाई नपर्खनु, खाएर बस्नु। सुशीलाले अलि अचम्म मान्दै सोधिन्, किन, के काम पर्यो र त्यस्तो? खाना पनि नभ्याउने, सधैँ सँगै खाने गरेको एक्लै खानै रुच्दैन मलाई। लवराजले जवाफमा भने, बुवा समूह गठन गर्नु छ क्या? हेर न, तिमी महिलाहरूको आमा समूह छ, हामी पुरुषहरूको अहिलेसम्म बुवा समूह छैन। त्यसकारण बुवा समूहको आवश्यकता महसुस गरी मैले नै साथीहरूलाई भनेर बुवा समूह गठन गर्न लागेको। त्यसको अध्यक्ष पनि मै हुने विचार छ। पतिको कुरा सुनेर सुशीलाले कड्किँदै भनिन्, जुन सङ्गठनको पद पनि आफै ओगट्या छ, काम गर्न भ्याउनु छैन, कहिले यो संस्थाको मिटिङ कहिले ऊ संस्थाको मिटिङ भन्दै 17 ठाउँमा कुद्या छ, न घर व्यवहार हेर्नु न त पद अनुसारको जिम्मेवारी पुरा गर्नु छ। होइन, पदको लोभ पनि कति गरे भन्या? तपाईँको नाम त लवराज नभएर लोभराज पो हुनुपर्ने। बुढेसकालमा त्यसरी भयभरको पद ओगट्ने युवा पुस्तालाई चाहिँ अवसरै नदिँदा कुन दिन पाप लाग्छ तपाईँलाई? पाप? के को पाप? कस्तो पाप? देशभरिका नागरिकले चुनेर राष्ट्रको उच्च पदमा आसीन गराइएकाहरू जनताकै रगत पसिनाले आर्जेको धनबाट तिरेको करबाट तलब खानेहरूले आफ्नो पद अनुसारको जिम्मेवारी पुरा गरेका छैनन् र त पाप लागेको छैन। मैले तलब खाएको छैन क्यारे, बैठक भत्ता मात्रै लिएको त हो नि। अनि के को पाप लाग्छ? पद र पैसा भन्ने कुरा त पाएसम्म छोड्नुहुन्न, बुझ्यौ भनेर उनी घरबाट बाहिर निस्के। त्यस दिन लवराज अबिर मालाले रातम्मे भएर साँझ पख हाँस्दै घर फर्किए। सुशीलालाई चाहिँ भने कति पनि खुसी लागेन। दुईजना पति पत्नी सधैँ झैँ खाना खाएर ओछ्यानमा गए। थाकेका लवराज ओछ्यानमा पल्टिने बित्तिकै भुसुक्क निदाए। सुशीलालाई भने पटक्कै निद्रा लागेन। तिनले विदेशमा भएका छोराछोरीलाई सम्झिन् र मनमनै भनिन्, उनीहरू यहाँ भइदिएको भए बाबालाई यसरी लखर लखर व्यर्थ हिँडिरहन दिँदैनथिए होलान्। कुनै अर्थपूर्ण दिनचर्या हुन्थ्यो होला उहाँको। खालि पद ओगट्दै हिँडेर समाजको न देशको हितमा काम हुन सकेको छ, न त आफ्नै शरीरलाई आराम पुगेको छ। कसरी सुधार्ने होला यो बुढाको बानी?
भोलि छोराछोरीलाई फोन गरेर भए पनि बाबालाई सम्झाइदेऊ न भन्नु पर्यो। अब सुत्छु भनेर सुशीला ओछ्यानमा यसो ढल्केकी मात्र थिइन्। लवराज निद्रामै बेसरी चिच्याए र कराउँदै भने, ऐया आत्था भो भो मलाई नपिट, तिमीहरूले जे भन्छौ म त्यही गर्न तयार छु, मलाई नपिट। पतिको चित्कार सुनेर सुशीलाले उनलाई घचघचाउँदै सोधिन्, के भयो तपाईँलाई, किन त्यसरी चिच्याएको? लवराजले थरथर काम्दै भने, म जुन जुन संस्थाको पदाधिकारीमा छु नि, तिनै संस्थाका मान्छेहरूले पदमा बस्ने, काम नगर्ने, तँलाई धुर्त फटा जाली भन्दै मेरो कठालो समाते। सुशीलाले बडो उत्सुक हुँदै सोधिन्, अनि के भयो त? लवराजले आफूले सपनामा देखेको कुरा रिट्टो नबिराई यसरी सुनाए। कुचिकार सङ्घका कुचिकारहरूले कुचोले डाँठै डाँठले हिर्काए। पोल्ट्री फार्मका कर्मचारीहरूले मरेका चल्ला कुहिएका अन्डाले मुखमै पर्ने गरेर हिर्काए। बाल संस्थाका बच्चाहरूले भोको पेट देखाउँदै थाल ठटाए। ज्येष्ठ नागरिक संस्थाका वृद्ध वृद्धाले बरिजा भनेर धारे हात लाएर सरापे। लेखक सङ्घका स्रष्टाहरूले मेरो नाकमा कलम घुसारे अनि मुखभरि कालो मसी दलिदिए। किसान सङ्घका किसान कृषकहरूले मल उपलब्ध गराइदे, उखुको भुक्तानी छिटो दिलाइदे भनेर ढोका अगाडि धरना दिए। नाई सङ्घका नाईहरूले छुरी देखाएर पख्लास् तँलाई भन्दै दागा धरे। मासु विक्रेता सङ्घका पसलेहरूले मेरो गर्दनमा खुकुरी तेर्स्याए। उहु, मेरो ओठ मुख सुक्यो नि, मलाई डाहा छटपटी भयो। सुशीला, छिटो पानी ल्याइदेऊ, म अब कुनै सङ्घ संस्थाको पदमा बस्दिनँ, राजीनामा दिएर पदमुक्त हुन चाहन्छु भनेर लवराजले कान समाते। धन्यवाद। म एउटा कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक छ चराको जीवन। जीवन मेरो चराको जस्तो भए नि हुन्थ्यो नि, जीवन मेरो चराको जस्तो भए नि हुन्थ्यो नि, भुरुरु उडी आकाश छुन पाए नि हुन्थ्यो नि, जीवन मेरो चराको जस्तो भए नि हुन्थ्यो नि। साइबेरियादेखि नेपालको हिमाल तराई, साइबेरियादेखि नेपालको हिमाल तराई, स्वेच्छाले घुमी फिरनी फेरि खुसीले रमाई, जीवन मेरो चराको जस्तो भए नि हुन्थ्यो नि, भुरुरु उडी आकाश छुन पाए नि हुन्थ्यो नि। नलिनु पर्ने पासपोर्ट भिसा न अनुमति नै, नलिनु पर्ने पासपोर्ट भिसा न अनुमति नै, रोजेको ठाउँमा बसाइँ सर्यो खुसी नै खुसी नै। छानीमा छानी रुखमा गुँड लाउन पाइने, छानीमा छानी रुखमा गुँड लाउन पाइने, नतिर्दा नक्सा पासको दस्तुर कसुर नलाग्ने। जीवन मेरो चराको जस्तो भए नि हुन्थ्यो नि, भुरुरु उडी आकाश छुन पाए नि हुन्थ्यो नि। के खाउँ आज भोलि के खाउँ पिर न चिन्तामा, के खाउँ आज भोलि के खाउँ पिर न चिन्तामा, सन्तान निम्ति बटुल्न धन नपर्ने बित्थामा। पर्दैन कहिले महँगी मार न मुद्दा मामिला, पर्दैन कहिले महँगी मार न मुद्दा मामिला, नर्सिङ होम क्लिनिक जान नपर्ने झमेला, जीवन मेरो चराको जस्तो भए नि हुन्थ्यो नि, भुरुरु उडी आकाश छुन पाए नि हुन्थ्यो नि। संसारै आफ्नो पराई छैन चराको जीवनमा, संसारै आफ्नो पराई छैन चराको जीवनमा, छुट्याई बस्नु नपर्ने कहिले साँध र सिमाना। अभाव छैन पानी र अन्न धान्नलाई जीवन, अभाव छैन पानी र अन्न धान्नलाई जीवन, मानिसभन्दा उच्च छ बरु चराको जीवन। चरा जीवन मेरो चराको जस्तो भए नि हुन्थ्यो नि, भुरुरु उडी आकाश छुन पाए नि हुन्थ्यो नि।